दिएको फोटो त्यस्तै स्वाट्टै छ क्या, देख्नुभयो? स्वाट्टै सेम त्यस्तै। वा।
तिनजना मात्र पैसा लास्ट दिने रहेछ, मिलेर सेयरिङमा बस्नुपर्छ। त्यहाँ माथि जानु मन छ, कहिले नफर्किने गरेर त्यहीँ एउटा टक्क घर बनाउँछु अनि एउटा प्राइभेट जेट किन्छु। फोटोको क्रेजी, यही मान्छे हो, हामी भर्खर आइपुग्यो भनेर। ए यहाँ मोडल एकजना, क्यामराम्यान ऊ।
Ready, 1 2 3।
Hello everyone, good morning. Risu Vlog हजुरहरूलाई स्वागत छ। And this is me Ram, as you guys know, I'm with them. आज मैले ओपनिङ गरेको अनि आज चाहिँ हामी अर्ली चेकआउट गरिरहेको छु because we are heading to new places. So yeah, let's go. Alright, they're all ready to go. Hello guys.
Hello, good morning.
Good morning.
Welcome to our channel. यसले स्टार्ट गरेको कस्तो भयो साथीहरू? ल अब चाहिँ हामी let's go next destination.
Let's go.
हामी चाहिँ प्याकिङ स्याकिङ गरेर टक्क रेडी, मर्निङ ब्रेकफास्ट सेकफास्ट गरेर होइन, चट्ट लाएर अनि अब हामी चाहिँ जाँदैछौँ।
खाएर हाम्रो फ्रेस जुस
आज पनि एकदम बबाल हुन्छ, सबजना एक्साइटेड होला होइन, के आउने भयो त, अब के आउने भयो त भनेर। आउँछ, प्रतीक्षाको फल मिठो हुन्छ। Keep passion guys and follow us.
एकछिन यो यहाँ राखौँ।
Let's go.
Let's go. हामी जाँदैछौँ, एलिभेटर वेट गरेको, जाँदैछु टाढा, धेरै टाढा भन्ने गीत याद आयो। कसले गीत गाएन यार, कस्तो बेइज्जती। एलिभेटर खुल्यो।
Hello people, look at this. Look at this. Oh my god.
Hello guys, hello. Finally हामी चाहिँ अब
विप्ल्यान होइन, ए लेक लुइस, लुइसल्यान्ड आइसक्यो।
लेक लुइसमा आइपुगेका छौँ होइन। अनि त्यसपछि यहाँको भिड यस्तो छ है, pack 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 pack. अनि त्यसपछि यहाँ हाम्रो च्याङ्बा दाजु चाहिँ मोबाइलमा व्यस्त, खालि मोबाइलमा झुन्डै झुन्डै। अब के भन्नु होइन, आमामा यहाँको भ्यू र भिडहरू यस्तो छ नि, के भन्नु होइन। तर रमाइलो चाहिँ एकदम रमाइलो भइरहेछ। अनि बिहान बिहान एकदम चिसो चिसो मौसम, चिसो चिसो पानी जस्तै झरनाको झरो छ मजाले स्वाद अर्नाको,
चिसो छ। मैले त टोपी लाएर आएको थिएँ, खोलेको अहिले। पछाडि कस्तो दामी देखेको,
राम्रो उ गरेको छ होइन। अनि let's see अब आजको हाम्रो अर्को दिन कस्तो हुन्छ। हिजो पनि राम्रो भयो, हिजोको पनि हेर्नुभयो होला, अस्तिको पनि हेर्नुभयो होइन। अनि त्यसपछि अब आज पनि सबै लाइक मोमेन्ट, अब सबै कुरा सेयर गर्ने, सक्दो मिस नगरिकन सेयर गर्ने प्रयास गर्नेछौँ। अनि हिजो
कस्तो दामी आएको पछाडि। यहीँबाट फोटो लिँदा हुने रहेछ है।
अस्ति तपाईँहरूले अब जति माया गरिदिनु भयो, माया गरिदिँदै गर्नु यसरी नै होइन। एकछिन फोटो हान्ने उसमा बोल्न बिर्सिराखेको कि, तर अब पऱ्यो नि त होइन, पऱ्यो नि, परेन
खिच्नु त फोटो अझ जस्तै गर्नु न। के छ त्यसमा?
पऱ्यो नि त है। ल अब म तपाईँहरूलाई हल्का अगाडिको ऊ देखाउँछु। च्याङमा हेर न यहाँ कस्तो दामी आउँदो रहेछ है।
त्यही त पछाडि होइन, ब्याकग्राउन्ड पनि केबाट स्क्रिन फोटो लिँदा हुन्छ।
ल अनि त्यसपछि भिडियो बनाइरहेको छु, पोज दिइरहेको छ, फोटो खिचाएको छ कि छैन थाहा छैन है, पोज चाहिँ हाने हाने छ केटाकेटीहरूले।
केबाट स्क्रिनसट लिने क्या?
आमा ल हेर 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 भ्लगमा आमामा केटाकेटीहरूले गर्नु गरेछ। ल म अब
छोड्नु, मलाई मात्रै राखेर गर्ने, मलाई मात्रै राखेर। Hello guys.
Hello guys भनेर पोज दियो, के गर्यो।
आइ हेलो गाइस, अनि यस्तो पोज क्या।
उयो फोटो खिच्नुपर्छ, आउनुहरूको त्यो उकालो अघि यता।
ल ल अब म अगाडिको भ्यूहरू देखाउँछु है त गाइस, हेरौँ के कस्तो हुन्छ है त।
कस्तो टिकेको
ल हेर्नु गाइस कस्तो छ यहाँ। बेती हवा साथा हो, उड्ती पतंग साथा हो।
कहाँ गया उसे ढूंढो हम।
चाहिँ आइपुग्यौँ अनि फोटो खिच्दैछौँ। देख्छौँ देख्छौँ। के लेक अरे भन्दै त
कोही छैन। लुइस लेक।
लुइस लेक हो।
कस्तो दामी छ साथीहरू, हेर्नु त।
हामीले स्ट्यान्ड ल्याएको भए हुन्थ्यो।
त्यही त नि, स्ट्यान्ड ल्याएको भए चाहिँ हुन्थ्यो। हामी स्ट्यान्ड ल्याएन। यस्तो यहाँहरूतिर गाडीमा उभिएर फोटो खिच्नु।
Excuse me. Can you take one picture for
ल हामी चाहिँ यहाँ घुमिसक्यौँ साथीहरू।
अब यहाँबाट गयो।
कस्तो प्याक क्या है। फोटोहरू खिच्यौँ, अलिअलि भिडियो गऱ्यौँ। अब हामी नेक्स्ट डेस्टिनेसनमा जान्छौँ।
सबजना अब यत्रो यत्रो पैसा खर्च गरेर आएको होइन, एक एक फोटो त हान्नै पऱ्यो नि त सबै।
कस्तो दामी भ्यू। म यहाँ उ त्यो देखाउँछु साथीहरू। ल साथीहरू हेर्नु, यो अरे यो लेक चाहिँ जस्तो यहाँ छ नि म्यापमा उसमा दिएको फोटो त्यस्तै स्वाट्टै छ क्या, देख्नुभयो? स्वाट्टै सेम त्यस्तै। वाउ वाउ, यस्तो ग्रेट छ नि। जाने हो ल, let's go. यहाँ चाहिँ के लेखेको रहेछ?
यो क्यानाडियन रकी माउन्टेन पार्क रे। अनि parts this mountains France. Okay.
I
कुनिचिबा अनि कुनिचिबा अनि
के अरे, के हो त्यो भनेको?
वतामा टिका मुला हालखमा
त्यति हो आउने, त्यति हो आएको।
कान्छाजी
जाने एउटा चाहिँ यहाँ जहिले यो फोनमा व्यस्त देख्छ है यसलाई, त्यही भएर हामी स्टार्टिङ र इन्ड गर्नु चाहिँ
छन्टाजु नाप्ला
नाटक गर्छ?
यसलाई लगाएको क्या साथीहरू। एनी टाइम फोटो खिचिसकेपछि ऊ यसरी उसलाई चेक गर्नु नै पर्छ।
चेक गरेको होइन, यहाँ त बुक गरिरहेको छु।
कहाँबाट जाने भनेर।
ओ okay,
My God, please.
okay छन्टाजु नाप्ला ओए घन्टा घरिया कोही।
यहाँ उभिनु नि, यहाँ उभिएर बोल्नु। सिन दामी देख्छ कि त उभिएर बोल्नु भनेको के के बोल्ने हो।
अनि के अरे कति सलाम वालेकुम केफाला।
एलु भयो त्यस्तै मात्रै बोल्छ यार, केही भन्छ होला भनेको त।
अनि गाइज यो भ्यू हेरेर
ऊ त्यो पढेर सुनाइदिनु न अलिअलि, तर साथीहरूले यो हेरेर पढिहाल्नुहुन्छ नि।
मनमा लड्डु फुट्यो कि फुटेन? आउन मन लाग्यो कि लागेन? मिल्ने भएको भए त भर्खरै आउँछ जस्तो भएको होला। केही छैन, आयो हुन्छ। हामीलाई पनि कम्पनी हुन्छ। रुममा तिनजना मात्र पैसा लास्ट सिद्धिने रहेछ, मिलेर सेयरिङमा बस्नुपर्छ। तर कसम यो भ्यू मलाई ऊ त्यहाँ माथि जानु मन छ, कहिले नफर्किने गरेर। त्यहीँ एउटा टक्क घर बनाउँछु अनि एउटा प्राइभेट जेट किन्छु।
दिइहाल, जा भनिहाल, भनिहाल्नु छिटो दिइहाल, जा भनिहाल, भनिहाल्नु छिटो।
घर पनि बनाइदिए भन्नु पर्यो नि।
घर त कसले बनाउँछ?
अनि प्राइभेट जेट उयो गरेर घर पनि बनाइदिए भन्नु पर्यो नि।
घर त कसले बनाउँछ? आफै जान्छ।
अनि प्राइभेट जेट उयो गरेर अनि के अरे प्राइभेट जेट उ गरेर ग्रोसरीहरूको लागि चाहिँ कहाँ आउनुपर्छ?
आयो
बन्फको सिटीमा आउँछु।
आम्मामामामा, एक दिन पनि बस्न सक्दैन हौ त्यहाँनिर।
हिटर लगाउँछु नि कतिवटा।
जे पायो। आयो, लाइनै पुग्दैन त्यहाँ, लाइनै पुऱ्याउनु सक्दैन।
के को लागि?
अब बिजुली
इलेक्ट्रिसिटी त होला नि।
अँ छ, एउटा घर छैन, एउटा रोड छैन, एउटा केही छैन के यो डाँडाको बिचमा।
मैले घर बनाएपछि अरूले नि घर बनाउँछ नि त्यहाँ, होइन?
हिजो सुनेन त्यहाँ भनेको।
स्टार्ट त गर्नु पऱ्यो नि कसै न कसैले। ठिक छ। ल guys, we are going next destination है। ए अब हामी हिँड्दैछौँ टक्क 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 लाएर चट्ट है। के कस्तो हुन्छ, लास्ट प्याक छ, सबजना यस्तो हुन्छ नि। यहाँ त पिसफुलै रहेछ, हेभनै रहेछ। त्यही भएर सबजना यस्तो पैसा उ गरेर आउने, पैसा पनि यस्तो सिद्धिने। गाइज बिलिभै गर्दैन होला क्या टिकट चार्जहरू कति कति पर्छ भनेर क्या। आम्मा हो भन्यो भने तर्सिन्छ भने। आम्मामा यस्तो छ नि, के भन्नु म त।
ल म चाहिँ टक्क झोला बोकेर हिँड्दैछु लेक लुइस होइन। अब झोला चाहिँ यहाँ छ मेरो, म हिँडिरहेको छु, के गर्नु है, यस्तै छ, जानु पर्यो। यहाँ हाम्रो फोटो सेसन चलिरहेछ, जहाँ गयो जहाँ उभियो त्यहीँ बसेर फोटो खिचौँ खिचौँ जस्तो लाग्छ, के गर्नु, यस्तै छ। अब मिल्ने भएको भए त यहीँ बसिराख्नुहुन्थ्यो सधैँभरि, तर अब मिल्दैन है, यस्तै हो। ए कहिलेदेखि कुरेको मेरो जिग्रीले यहाँ हेर्नु न, केटाकेटी हो मेरो साथी।
मेरो बुढाको साथी अरे।
के छ दाजु, ठिक छ? ल माथि गएर आउँछु ल, यहीँ कुरेर बस ल। ल ल गाइस, हामी चाहिँ यो उसको डाँडा चढिराखेको छौँ, उकालो उकालीमा पनि हजुर मोटर जाँदो रहेछ,
उकालो उकालो यसो देखाउनु यसरी चढ्नु पर्ने उकालो। ज्यान्ट्याङ।
क्यामराम्यानलाई छ सलाम माया सलल जाउँ हिँड रेलैमा।
आमा अब अझै यता उकालो अरे।
आमा अनि उकालो त चढ्नुपर्छ नि त कति छ।
गर्मीले म ज्याकेट खोलिसकेँ, यस्तो चिसो छ होला नि।
यो बाटो आमामा यस्तो बाटो हिँड्नु परेछ हामी। अझै 3 घन्टा जति हिँडिसक्यो गाइस, अझै 1 घन्टा लाग्छ भन्छ यार। ए सबजना उहाँ पुगिरहेछ, हिँड्छ। म त एउटा कुरा भन्न मन लाग्यो क्या, यहाँको यो तिमी नबोल न, यहाँको यो पतौरीहरूले के खाँदो रहेछ क्या, लैँ कि लैँ हिँड्छ त यार, बेच त।
यो राम्रो ट्रिप भएन भन्दै हिँडिरहेको छ अरे। पछाडि हाम्रो पछाडि चाहिँ हिलो गाडी भएर क्या पानी परेर।
कस्तो भइरहेछ त तपाईँलाई चाहिँ?
हिँड्नु त गर्मीले ज्याकेट स्याकेट खोले, कपाल बाँधे, औ नाङ्गै हिँड्छु अहिले कतिखेर म लुगा खोलेर, नाङ्गै हिँड्छु अहिले कतिखेर म लुगा खोलेर। गर्मी पसिनै नआउने मान्छेलाई पसिना आउँछ क्या नि।
म त बोल्नै सकेको छैन, स्याकी स्या भइसक्यो। एक त चुरोट खाने मान्छे, ए अर्को अब तयारी पुरा अब हिँड्नलाई धेरै नै भयो अरे, अति नै। बाटो भन्ने हो भने के भन्नु गाइज, मैले हिजो पनि भनेको थिएँ, आज पनि भन्दैछु, एडभेन्चर र युट्युब भ्लग बनाउनु सजिलो छैन। मान्छेहरूले देख्दाखेरि भन्छन्
त्यति भिडियो अपलोड गर्न सक्दैन, ढिलो गरेको भन्छ क्या, ढिलो भयो भने।
एक अब इन्टरनेटहरूको कति प्रब्लम हुन्छ, कति समस्या हुन्छ,
सक्दैन अर्को ठाउँ आएपछि।
अनि त्यसपछि मोबाइल खालि अब यही भिडियोको लागि मात्र युज गर्न पनि मिल्दैन, लोकेसन हेर्नु पर्यो, यता उति ब्याट्रीदेखि लिएर सब कुराको म्यानेज गर्नुपर्छ, कति गाह्रो हुन्छ। ल लास्ट यस्तो छ बाटोहरू एकदमै। हामीले तपाईँहरूको लागि तर पनि केही मिस नगरिकन जे होस् सब चिज
नेपालको बाटो हिँडेको जस्तै क्या यो गोबरै गोबर।
देखाइदिउँ भनेर। ए गोबर सोबर सबै छ।
उयो हिँडेको होला क्या यहाँको मान्छेहरू घोडातिर हिँड्छ। तर यहाँ दामी एउटा सानो उयो रहेछ, अझै हामी यता जानुपर्ने क्या। घर के रहेछ यहाँ चाहिँ, यो लेक रहेछ। यो खैरे जाठाहरूलाई चाहिँ यतिकै पनि चिज लाग्छ फेरि हो। हेर्नु यति नाथे पोखरी छ, उनीहरूलाई चाहिँ चिजै लाग्छ यो खैरे जाठाहरूलाई चाहिँ। हामी गलेर मर्न आँटिसक्यो, केही छैन। खोइ च्याङमा कहाँ पुग्यो पुग्यो हामीलाई छोडेर साथीहरू। 8 किलोमिटर रहेछ अझै।
पिसफुल हो नि त यो। यहाँ आएर च्याङ्बा राखेर फोटो खिचेर भिडियो बनाएर नि गइसक्यो होला।
गलेर मर्न आँट्यो। जुत्ताको हालत अझ जोगिँदै हिँडेर। यो खैरे मुलाहरूलाई के मनपर्छ भनेको त गाइस, कस्तो दामी फोटो आउँदो रहेछ। हामीले नि खिच्यौँ नि, एकछिन थाकेर यसो खिची हेरेको छ नि, कस्तो दामी आउँदो रहेछ क्या फोटो। यहाँनिर मेरो बुढाले चाहिँ उहाँ खिचिदिँदैछ, उनीहरूले खिचिदियो हाम्रो, त्यही भएर हामीले पनि खिचिदिएको। दामी आउँदो रहेछ नि फोटो त। के यो खैरे जाठाहरूलाई के मन परेको भने क्या, मैले सुरुमा यस्तो केही छैन भनेको त भरे फोटो दामी आउँदो रहेछ।
ल अब यहाँदेखि यता उकालो लाग्नुपर्छ फेरि। 8 किलोमिटर छ अझै। कहिले पुग्नु हो? 1 बजिसक्यो। 11 बजीदेखि हिँडेको हामी। मरे। यता त बाटो राम्रो रहेछ नि, हामी गलत बाटो आएछ नि साथीहरू अघि है, घोडा हिँड्ने बाटो आएछ। ए त्याङ्बाले हामीलाई होइन होइन भन्दा नि यहाँ चाचा झर्न आँट्यो, होइन यो बाटो होइन हौ ऊ माथिको हो भन्दा भन्दा त्यसले यही बाटो हो यही बाटो भन्दै लग्यो कि। भरे त आइरह, भरे त गलत बाटो हिँडेछौँ साथीहरू। घोडा हिँड्ने बाटो हिँडेर चाहिँ हामी ढिलो भएछौँ। केही छैन, 1 किलोमिटर हो हिँड्दैछौँ। Let's see वहाँ पुग्दा कस्तो हुन्छ। भयो।
मैले के भन्न लागेको भने नि गाइस, धेरै पछि नि फाइनली मैले राई दाजुलाई भेटाएँ, राई माइला दाईलाई। यहाँ आएर बस्नुभएको रहेछ है राई माइला दाई त जाँदै हुनुहुन्छ। राई माइला दाई यहाँ माथि आइसक्यो हामी।
हेर्नु त त्यो डाँडाको टुप्पा र यहाँ हामी उत्रै उत्रो लेभलमा आइपुग्यो। कहाँबाट हिँडेको हिँडेको हामी चाहिँ।
फाइनली गाइस हामी चाहिँ हाम्रो डेस्टिनेसन आइपुग्न लाग्यो।
पानी परेको सुनिरहनु भएको छ नि, त्यहाँ पुग्नुपर्ने हो क्या हामी।
फ्रम here हाम्रो डेस्टिनेसन चाहिँ आइपुग्न लाग्यो।
यता भित्र देखाइदिनु नि।
यस्तो आमामामा यति
यहाँबाट देख्दो रहेछ ऊ। अघि मैले यो नाठा खैरेहरूलाई के गर्नु परेको यस्तो भनेको ऊ उहाँ छोडियो। हेर्नु त देख्थ्यो यहाँनिर।
जुम गरेर
यहाँ यी मान्छेहरू कस्तो देखिरहेको छ, यहाँबाट आएको हो क्या हामी। अघि मैले गरेको भिडियो यहाँ हो। अब हेर्नु त हामी अझै छ हिँड्नुपर्ने। मान्छे चाहिँ फेरि कति हो कति
आउँछ यहाँबाट सर। ए ल देख्दैछ नि, यही हो डेस्टिनेसन।
उकालो।
ए
यही पानी बगेर त्यहाँ गएर जाम्ने रहेछ क्या।
यहाँ चाहिँ ऊ हो, यहाँ माथि हो।
यो त होइन त, हामी आउनु त अझै माथि हो।
त्यही त यो अब आइपुग्यो, ऊ भर्याङ राख्दा त्यही भएर देखेन।
यो भर्याङ चढ्नु पर्ने हो। My God, यहाँबाट कस्तो राम्रो आएको।
अँ अब यहाँ भर्याङ चढेर उ गर्ने हो। यहाँबाट चाहिँ झर्नाहरू सर बगेको रहेछ होइन। अब माथि कहाँसम्म ऊ छ चट्ट लगाएर। आया बोली पनि राम्रोसँग आए छैन हो गाइस। म त त्यही पनि हल्का एनर्जी लगाएर बोल्दैछु। दामी देखिरहेको छ यहाँबाट चाहिँ चट्ट लगाएर है। त्यो भ्यूहरू हो यो सब होइन। यहाँ त भाग्यमानी हुने कुकुरहरू धरी यसरी आइपुग्छ गाइस। ए मेरो बुढीलाई पानी छुन मन पर्यो रे। पानी भनेपछि हुरुक्क अहिले म हुरुक्कै हुन्छ, पानी छ्याप्दैछ मलाई। अब यो भर्याङ चढेर उ गर्नुपर्ने ल। के हाम्रो
अझै अब माथि होला नि त यसको भन्दा ठुलो होइन, राम्रो कि के
के अँ छ।
साथी हौ साथीहरू। अब कति भर्याङ हिँड्नु पर्ने रहेछ नि।
अब भर्याङ भर्याङ हिँडेर हो
सबै
दामी। फाइनली गाइज हामी चाहिँ, म चाहिँ आइपुगेँ डेस्टिनेसनमा। मेरो बुढी चाहिँ हिँड्न नसकेर ऊ गलेर बिस्तारी बिस्तारी आइरहेछ। केही भन्नु छ त तिमीलाई?
म ल्याउन दाइ सक्दिनँ।
ल यस्तो दामी।
आयो
मेरो बुढी जिम गएर पातलो हुने भने चाहिँ जिम बवाल भइरहेछ मेरो बुढीलाई।
कसम घट्यो होला यार 1 किलो त।
ल यहाँ चाहिँ अब फाइनली हामी डेस्टिनेसन आइपुग्यौँ।
ए खाने ठाउँ
यहाँ चाहिँ अब यहाँ होटेलहरू
होटेल जस्तो छ।
स्न्याक्स उयोहरूको लागि सबजना बसिरहेछ यहाँ चट्ट लाएर
च्याङ्बालाई पो खोज्नुपर्छ झन्।
केटाकेटीहरू।
च्याङ्बा कहाँ छ?
यतै ऊ आऊ फोटो ऊ त्यहाँ पुगेर हानिरहेछ, ऊ आऊ पारी।
त्यहाँ के गर्नु त?
हामीसँग फेरि यस्तो एकजना आमामा लेक लुइस रे, ए एन्जल्स ऊ रे, ए ऊ हेर्नु ल गाइज, ल ऊ ऊ ऊ यति होला जुम ऊ अँ ऊ यो सेतो लाउने ऊ बसी बसी फोटो टाइमरमा राख्छ ए मोबाइल, अनि त्यसपछि क्याच्याक क्याच्याक साइड पल्टिन्छ, उता पल्टिन्छ, कता पल्टिन्छ।
त्यो कहाँ उहाँ अघि आएर फोटो खिचिरहेको देख्नुभयो यहाँ हेर्नु त, अघि आएर कतिवटा खिचिसक्यो थाहा छैन।
अँ
सामने के
यति हेर्नको लागि ल हेर्नु मान्छेहरूले कति कति पैसा पे गरेर के के गर्छ।
अझै माथि माथि
Let me show you.
उयो
यो के हो गाइज, ल हेर्नु।
यो त
हेलो भन्दै देख्यो गाइज, यस्तो हुन्छ यहाँको त। हेलो भन्यो फेरि वान्स अगेन।
उहाँ ऊ खानु दिन्छ कि।
मैले अघि के अरे भनेको फोटोको क्रेजी, यही मान्छे हो, हामी भर्खर आइपुग्यो भनेर।
म आएको यहाँ 1 घन्टा भइसक्यो होइन। मेरो साथीहरू ऊ पर हो यहाँ चाहिँ। Risu is right there. My lord. भर्खर आइपुगिरहेको छ यिनीहरू। Guys, look at there. They made it. They made it finally. Oh my God. I thought they are not coming, but they did. Oh my God. Wow.
म हाम्रो खानेकुरा सकाइसक्यो अरे उहाँ उसलाई दिएर।
खानाको लागिको लाइन गाइज यो। आमामामा what the fuck.
यो म त नि हामी खच्चडको बाटो, मान्छे हिँड्ने बाटो अर्को थियो रहेछ।
अनि
हामीले भन्दा भन्दै
कति लामो दाजु।
आमा च्याङबाले हामीलाई कम हिँडायो केटाकेटी हो, यस्तो हिँडायो यस्तो हिँडायो, त्यो खच्चड र घोडा हिँड्ने बाटो हिँडाएर ओ मेरो बुढी प्यारल्याक्कै परिसक्यो।
तैँले कसरी देखिस् म यहाँ छु? ए यहाँ
ल थाकेर यस्तो भएको छ नि यस्तो।
पहिला बसौँ।
त्यो तिमीहरूलाई अन्त म दिन्छु।
ए च्याङबाले ऊ बेबी राखिरहेको रहेछ रम्पम दिएर, च्याङबाको बेबी यो चाहिँ।
म फोटो खिचिदिनु ल।
फोटो होइन भिडियो हानिदिन्छु भिडियोबाट। अनि एकछिन है
ए
भएन
भइरह, भोक लागेर यस्तो भएको छ ल हेर्नु त। अब त्यहाँ गएर यो यत्रो लाइन बसेर कहिले पालो आउँछ र कहिले खानु अनि आमा, त्यसै त यहाँ जिन्दगी के भएको छ के भएको छ शब्दमा भन्न सकिँदैन।
त्यही भएर
यी त्यही भएर घरबाटै लिएर आएको थिएँ।
अलिअलि चाहिँ खानेकुराहरू बोकेर आउनु,
यी यहाँ चाउचाउ रम्पम सम्पम। यी च्याङबाको बेबीलाई
आयो बिचरा।
रमपम
पकाएको उ गरेको
चिप्सहरू छ, पानीहरू, अब खाने हो हामी। अब आउँदैन
गयो,
कस्तो रहेछ त्यो मिठो रहेछ।
दामी हुन्छ नि।
ला पहेँलो देखेर पो आएको रहेछ।
त्यो चाहिँ टोपी
आयो
हेर्नु नि हौ, खानेकुरा दिएको दिएकै गर्छ, नफेल्दै उता ऊ बोकेर गयो कुदे फिल्लीले।
पिराले मऱ्यो।
मैले नदिएन हौ, नदे भनेको कि मलाई म लोभिनी अरे के के अरे अरे हौ मलाई त।
यहाँ हात कामेको देखिरहेको छ थर्र भएर जाडोले होइन त्यो हिँडेर।
यस्तो चिसो छ, अघि हिँड्दा हप्प भएर ज्याकेट सब खोलेको मान्छे अहिले
एक जाडो छ नि त नि, यो त टपमा हो नि त यो त, अबुई कति चिसो हुन्छ यहाँ होइन।
एकछिन उभियो भने थरर काम आउँछ क्या चिसोले, तर हिँडेकोले चाहिँ गलेर। दिनुहोस् हजुर, मै खान्छु ल। मासु चाहिँ दिएन त्यसलाई भन्दाखेरि मासु चाहिँ खाँदैन अरे, अर्काको चिप्स र रमपम चाहिँ खान्छ भन्दै दिन्छ। त्यही हो लोभी।
मासु लोथर्केहरूले खाँदैन जस्तो लाग्छ मलाई त। खान्छ
खै थाहा छैन, त्यतै भनेको
भरे माथि
मासुले मात्छ अरे।
अँ ल
यतापट्टि फर्क्यो
फोटो खिचिदिनु नि के सर रिसाएको है बुढा।
अँ भने ऊ त्यो पारी डाँडामा मेरो बुढीले ऊ
गुवा आइरहेको छ। गुवा हगेर आएको अघिहरूले भयो।
ल
झट्ट अलिक
फोटो खिचिदिने मान्छे चाहिँ ऊ
टेन्सन लाग्छ बेला नदेख्ले लप्चाले गर्दाखेरि। उठ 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 उठ।
यहीँ उभिनु ए अँ
फोटो खिचेर सिद्धिँदैन।
अघि भन्न त भन्दै थियो च्याङ्बाले, अहिले त्यहाँ माथि पुगिसकेपछि यसले गर्छ भन्दै। ए, यहाँ मोडल एकजना, क्यामराम्यान ऊ।
रेडी, वान, टू, थ्री, खिचिक। दुईजनालाई निकाल्नु नि। रेडी, वान, टू, थ्री, खिचिक। तर दामी आएको छ हौ फोटो। ए, मलाई चाहिँ तर मन पर्दैन कि, हामीलाई चाहिँ यस्तै फोटोहरू मनपर्छ क्या।
ल फेरि, ल फेरि।
अब अर्को पोज।
रेडी, वान, टू, थ्री, खिचिक गर्न।
ल, रेडी, वान, टू, थ्री, खिचिक। रेडी, छिटो न। रेडी, वान, टू, थ्री, खिचिक। अब बिचरा जोडी छैन, एक्लै टाइटानिक पोज they. Ready, one, two, three, खिचिक।
अब यस्तो।
ल, ए, अँ, त्यो आएको छैन।
ल।
रेडी, वान, टू, थ्री, खिचिक।
ए, आयो भने एउटा लु।
ल, आयो, ल। ल, फेरि है, कुन पोज हो?
वान, टू, थ्री, खिचिक।
ल गाइज, पोज हान्न सिकिराख्नु यहाँ। ल।
रेडी, वान, टू, थ्री, खिचिक।
अब यो टाँस्दैन, हातै टाँस्दैन एकछिन।
ल फेरि ल। रेडी, वान, टू, थ्री, खिचिक।
बोल्न त, बोल्न।
छिटो नि त, ब्याक मिला पहिला। रेडी, वान, टू, थ्री, खिचिक। यहाँबाट चाहिँ यस्तो देख्दो रहेछ साथीहरू। हामी चाहिँ हिँड्न सक्दैन, अब यहाँबाट चाहिँ हामी फर्किन्छौँ। दुईजना गइसक्यो उहाँ। कस्तो चिसो छ, हावा कस्तो आइरहेछ। यहाँ के के किनेर खान खोजेको, केही पाएन हामीले खाने त। कफीहरू पनि नपाउँदो रहेछ। अब यस्तो चिसोमा कोल्ड ड्रिङ्कहरू छ राखेको, अनि टीहरू पनि कस्तो कस्तो छ। अनि त्यस्तो त हामीले खाँदैन। अनि त्यही भएर अब हामी चाहिँ लागेको। अब कति लाग्ने हो हिँड्नु थाहा छैन। ओह्रालो त अलिक सजिलै हुन्छ होला भनेको, हेरौँ कस्तो हुन्छ। अघि उकालो चढेर आयो, अब ओह्रालो। ट्याक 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 ट्याक। मेरो बुढा उ अगाडि चिसो भएर अघि आउँदा हिँडेर गर्मीले सब लुगा खोलेर बोकेको थियो, अहिले त जाडोले हेर्नु नि त, हेर्नु त यता। औ। अब यस्तो जानुपर्छ। ल, हिँडेँ म पनि, अहिले लड्छ भिडियो गर्दै हिँड्यो भने त यहाँ। झर्नालाई पनि बाई बाई। नुहाउने भनेको थियौँ, नुहाउने भनेर पुरा बिकिनी सिकिनी ल्याएर आएको त चिसो पानी नुहाउनै नसक्ने। अब गएको। यहाँबाट हेर्नु नि कस्तो दामी देखेको। यही हो क्या, अघि बगेर गएर तलको त्यो सानो जामेको मिरर लेक कि के भन्ने। हिँड्नु चाहिँ साथीहरू यस्तो बाटो हिँडेर आउनुपर्छ। यो त राम्रो हो, अघिको हिल्लो हिल्लो कस्तो थियो। यहाँ रहेछ नि खच्चड त घोडा, अघि खोज्दा खोज्दा नि भेटेन। बरु हामी नि यस्तोमै चढेर आउँथ्यौँ, कति रुपियाँ लाग्थ्यो। तर यहाँ त बाटो राम्रो छ नि, यो छेउ आइपुग्दा त। अहिले परदेखि पो छ त हिलो गाडी खच्चड हिँडेको, घच्याक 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 घच्याक। तर अब हामी अर्कै बाटो जाने, त्यो बाटो नजाने। यसरी घोडामा उ गरेर हिँड्छ क्या।
Just get you to jump to that side if that's okay, please.
Okay.
Yeah. Just 'cause the horses like this side. Thank you.
No problem.
We zijn echt zo'n toeristische attractie, joh.
यसरी हिँड्दा हिँड्छन् क्या, लाइक हिँड्नु सकेन भने चाहिँ यस्तोमा गरेर हिँड्दो रहेछ। कति पैसा भन्थ्यो होला, भरे भ्लाटै झारिदियो भने त्यसकै गुहरू हेरेर रोटैभरि।
अब चाहिँ हामी तल फर्किँदैछौँ साथीहरू, होइन। यो चाहिँ घोडा कुद्ने बाटो रहेछ, यो चाहिँ मान्छे हिँड्ने बाटो। अघि हामी यो बाटो आएका, गलत भयो। अनि यहाँ अहिले आधी बाटो आइपुग्यो। हामी यहाँ पुग्नु पर्ने अझै 2.9 किलोमिटर छ। घोडाको चाहिँ हेर्नु त, 3.6 किलोमिटर। अनि हामी त्यो बाटो चाहिँ, जुन लामो बाटो, त्यही बाटो चाहिँ हिँडेछौँ क्या। बाटो मिस्टेक भएछ आधी बाटोदेखि। अनि सेसेर फेफे हुँदै आएको देखिहाल्नु भयो होला। अब अहिले त मान्छे हिँड्ने बाटो त राम्रै छ।
सो गाइज, हामी चाहिँ अनि यसरी फोटो खिच्दै, भिडियो भ्यू हेर्दै, इन्जोय गर्दै अनि झऱ्यौँ।
यहाँदेखि चाहिँ सट्ट छुट्यो क्या। अनि यहाँ आएर थाहा थाहा पायो हामीले, गलत बाटो आएछ हामी भनेर।
अनि त्यहाँदेखि हामी चाहिँ अब पार्किङ गयौँ।
त्यही भएर हिलोको बाटो आइपुगेछ।
भिडियो गरिनँ रहेछौँ, सो सरी, इन्डै गरिनँ रहेछौँ भिडियो।
बाटो हिँड्नु त।
अनि खाजासाजा खाएर हामी चाहिँ नेक्स्ट डेस्टिनेसन गयौँ।
हजुर। म त video गर्न थालेँ नि त।
So thank you for watching, bye.
बाटो देखाइदिएको क्या, घोडा किन हिँड्ने बाटो यो रहेछ, मान्छे हिँड्ने बाटो यो रहेछ, हामी गलत बाटो हिँडेको रहेछ, यहाँ आधी बाटो आइपुगेर देखियो भनेको क्या। अनि अब हामी तल झर्दैछौँ, आधी बाटो आइपुग्यो, यति रहेछ अझै पुग्न। कस्तो दामी देखेको हो यहाँबाट साथीहरू। खोला हेर्नु त, यी खोलाको कलर, ओ my God, पानीको कलर क्या।
Hello guys.
So guys, अनि हामी चाहिँ यसरी हिँड्दा यस्तो थाकेको थियौँ, कस्तो गलेको थियौँ, अनि त्यति धेरै भिडियो लिनु पाइनँ, अनि एन्ड पनि गर्नु पाएन रहेछ। अनि सो भोइस ओभर गरेको। हजुरहरूलाई कस्तो लाग्यो? I think enjoy गर्नुभयो होला। अनि thank you for watching, keep supporting, bye.